म गृहमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपा तपाईको निषेधित क्षेत्रले रोकिनेवाला छैन, यो कुरा रोकिनेवाला छैन। यो सूचनाहरू फिर्ता लिनु, यो निषेधित क्षेत्र फिर्ता लिनु। राप्रपा जिम्मेवार पार्टी हो र जिम्मेवार मान्छेले नेतृत्व गरेको छ। हामी कुनै पनि प्रकारको हिंसात्मक काम गर्दैनौँ, कुनै पनि प्रकारको बन्द हडताल गर्दैनौँ, जनतालाई दुःख दिने, देशलाई नोक्सान हुने खालका कुनै पनि काम गर्दैनौँ। तर हामीले इच्छाएको बाटोमा तपाईँले हिँड्न दिनु भएन भने विद्रोह त्यहीँबाट सुरु हुन्छ। यो कुरा याद राख्नु होला, यो कुरा भन्न चाहन्छु, यहीँबाट सुरु हुन्छ। हामीलाई तपाईँले कुनै बार खडा गरेर रोक्न खोज्नुभयो भने त्यो दुर्भाग्य हुनेछ। यो कुरा म भन्न चाहन्छु। राप्रपामा नलाग्नेहरू राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। मैले त सधैँ भनेको छु, काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीमा पनि देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ भने आफ्नो पार्टीको झन्डा बोकेर आउनुहोस्। त्यो बहादुर छोराहरूलाई स्वागत छ, आउनुहोस्। तर आऊ, यो देश बचाउने र बनाउने अभियानमा सबै सहभागी हौँ।
म तपाईँको हिटलर हुन तयार छु, झुन्डिन तयार छु, तर यी देशद्रोहीहरूलाई कानुन संशोधन गरेर म के गर्नुपर्छ त्यतिखेर देखाउने छु। मलाई अरू केही मतलब छैन, केही मतलब छैन। यति हुँदा पनि हामी सलाम गरिरहेछौँ डाकाहरूलाई, चोरहरूलाई हामीले गरिरहेका छौँ।
5,000 ल्याउला, 10,000 ल्याउला, 20,000 ल्याउँदा एक दिन काठमाडौँ घुम्छ जान्छ भन्ने ठानेर तपाईँहरू आरामले बस्नु भएको रहेछ भने मैले भनेको छु, यो विद्रोहमा पनि परिणत हुन सक्छ। राप्रपा र यस्तो दिन आउँछ कि तपाईँले अब हामी सम्झौता गर्न तयार छौँ भन्दाखेरि त्यो मौका नपाउन सक्नुहुन्छ। यो 27 गते हाम्रो कास्टिङ मात्रै हो, पुरै फिल्म त आउन बाँकी छ। 27 गते हाम्रो आन्दोलनको अन्त्य होइन, सुरुवात हुने दिन हो त्यो। कति तहका नेता कार्यकर्ता साथीहरू र विशेष गरी आज यो र्यालीमा सहभागी पूर्व सुरक्षाकर्मी, सबै दर्जाका पूर्व सुरक्षाकर्मी दाजुभाइहरू, उपस्थित अन्य महानुभावहरू, आज असाध्यै खुसी लागेको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन नारा, जुन मुद्दा देशमा स्थापित गर्नको लागि लामो समयदेखि सङ्घर्षरत थियो, त्यो मुद्दाको लागि जीवनको अत्यन्त महत्त्वपूर्ण समय बिताएका, त्यो मुद्दासँगै सम्बन्धित भनेको देशप्रति, नरेशप्रति शपथ खाएर आफ्नो युवा भए बिताएका पूर्व सैनिकहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दासँग ऐक्यबद्धता गर्दै यो तहमा सडकमा आउनुभएको छ। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त। यो धर्मनिरपेक्षता, यो सङ्घीयता जुन चिज हामीले राम्रै होला भनेर ल्यायौँ, तर यसले अब थाम्न सक्दैन, यो ठिक भएन भन्ने तपाईँहरूको मनमा पनि छ। त्यो देखिन्छ डिग्री लगाएर नाप्ने हो भने। काङ्ग्रेस, एमाले, माओवादीको नेतामा पनि यदि नाप्ने चिज कुनै चिज यन्त्र रहेछ, उसको मनभित्र के छ भन्ने नाप्ने हो भने यो ठिक गरेनौ भन्ने कुरा लागिसकेको छ। अब त्यो मनमा नराख्नुहोस् भनेर मैले भनेको छु। अब राजादेखि सबै राजनैतिक दलहरू अट्ने नयाँ सम्झौता गर्नु पर्यो त्यो देशको लागि, र नयाँ सम्झौताबाट देशलाई अगाडि लानु पर्यो। त्यो क्रममा अभिभावकीय संस्थाको रूपमा राजालाई राख्नु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, देश राजासहितको हिन्दू राष्ट्र बन्नु पर्यो, यो प्रदेश त खारेज हुनु पर्यो र आम जनताले देशभित्रै गरी खाने वातावरणको निर्माण हुनु पर्यो र नयाँ व्यवस्था नयाँ सम्झौताबाट जानु पर्यो र नवीन समझदारी अब देशको आवश्यकता हो र नवीन समझदारीको लागि तपाईँहरू तयार हुनुहोस् भनेर भनेको छु र फेरि आज पनि दोहोऱ्याउन चाहन्छु। राप्रपाले यसै जुलुस गर्छ, 5000 ल्याउला, 10,000 ल्याउला, 20,000 ल्याउँदा एक दिन काठमाडौँ घुम्छ जान्छ भन्ने ठानेर तपाईँहरू आरामले बस्नु भएको रहेछ भने मैले भनेको छु यो विद्रोहमा पनि परिणत हुन सक्छ। राप्रपा शान्तिमा विश्वास गर्ने, अहिंसामा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले शान्तिपूर्ण ढङ्गले नै हामीले के भनिराखेको छौँ, हिजो 200-300 मानिसहरू राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा आउँथ्यो, थोरै मान्छेहरू आउँथे। हुँदै हुँदै आज कुन आकारमा यो सङ्ख्या बढ्दै गएको छ। जनताको यो मनोभावनालाई बुझ्नुहोस् र तपाईँ देशको लागि नै, जनताको लागि नै दल खोलेर काम गरिराख्नु भएको छ भने तपाईँ सच्चिनुहोस् र नयाँ सम्झौतामा आउनुहोस् भन्ने सन्देश दिनको लागि हामीले यो कार्यक्रम गरेको हो। शान्तिपूर्ण ढङ्गले हामी हिँडेको हो, तर तपाईँले यसलाई कमजोरी ठान्नुभयो, यसलाई यतिकै गलाउँछौँ भन्ने ठान्नुभयो भने तपाईँ भ्रममा हुनुहुन्छ। र यस्तो दिन आउँछ कि तपाईँले अब हामी सम्झौता गर्न तयार छौँ भन्दाखेरि त्यो मौका नपाउन सक्नुहुन्छ। म सुध्रिन चाहन्छु भन्दाखेरि तपाईँले सुध्रिने मौका नपाउन सक्नुहुन्छ। त्यसकारण यो 27 गते हाम्रो कास्टिङ मात्रै हो, पुरै फिल्म त आउन बाँकी छ। 27 गते तपाईँहरूलाई एउटा कास्टिङ देखाउन खोजिराखेका छौँ। त्यसपछि पनि तपाईँ सुध्रनु भएन, यो मागलाई सम्बोधन गर्नु भएन भने त्यसपछि आउने अवस्था बिहोर्न तयार रहनुहोस् भन्ने म भन्न चाहन्छु। र म तपाईँहरू सबैलाई पनि यो कार्यक्रम मार्फत र हाम्रा सबै शुभचिन्तकहरूलाई पनि भन्न चाहन्छु, 27 गते हाम्रो आन्दोलनको अन्त्य होइन, सुरुवात हुने दिन हो त्यो। कति साथीहरूले बडो निराशापूर्वक कुरा गर्नुहुन्छ अरे, यो त 28, 29, 30 यिनीहरू नभागेसम्म ठोकेर जानुपर्थ्यो, के भनेको यो पार्टीले 27 गते 27 गते भन्छ। 27 गते यिनीहरूलाई देखाउने हो, सुरु गर्यौँ भनेर भन्ने हो। र त्यो दिन हामीलाई हेपेर हिजो अस्तिका अरू पार्टीका जुलुसहरूमाथि आक्रमण गरे जस्तो निषेधित क्षेत्र तोकेर बार लगाएर रोक्न खोजे जस्तो रोक्न खोज्यौ भने त्यही दिनबाट हाम्रो सङ्घर्ष सुरु हुन्छ। म गृहमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, राप्रपा तपाईँको निषेधित क्षेत्रले रोकिनेवाला छैन, यो कुरा रोकिनेवाला छैन। यो सूचनाहरू फिर्ता लिनु, यो निषेधित क्षेत्र फिर्ता लिनु। राप्रपा जिम्मेवार पार्टी हो र जिम्मेवार मान्छेले नेतृत्व गरेको छ। हामी कुनै पनि प्रकारको हिंसात्मक काम गर्दैनौँ, कुनै पनि प्रकारको बन्द हडताल गर्दैनौँ, जनतालाई दुःख दिने, देशलाई नोक्सान हुने खालका कुनै पनि काम गर्दैनौँ। तर हामीले इच्छाएको बाटोमा तपाईँले हिँड्न दिनु भएन भने विद्रोह त्यहीँबाट सुरु हुन्छ। यो कुरा याद राख्नु होला, यो कुरा भन्न चाहन्छु, यहीँबाट सुरु हुन्छ। हामीलाई तपाईँले कुनै बार खडा गरेर रोक्न खोज्नुभयो भने त्यो दुर्भाग्य हुनेछ। यो कुरा म भन्न चाहन्छु। हामी रोकिनेवाला छैनौँ, राप्रपा रोकिनेवाला छैन। त्यस कारणले म तपाईँहरू सबलाई उत्साहपूर्ण ढङ्गले 27 गते सहभागी हुन हार्दिक अनुरोध गर्छु। देशभरिबाट देशलाई माया गर्ने, देशलाई बचाउने र आफ्नै जीवनकालमा यो देश बनेको हेर्ने चाहना भएका सबै नागरिकलाई सहभागी हुन अपिल गर्छु। राप्रपाका कार्यकर्ताहरू राप्रपाको झन्डा बोकेर आउनुहोस्, राप्रपामा नलाग्नेहरू राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। मैले त सधैँ भनेको छु, काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीमा पनि देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ भने आफ्नो पार्टीको झन्डा बोकेर आउनुहोस्। त्यो बहादुर छोराहरूलाई स्वागत छ, आउनुहोस्। तर आऊ, यो देश बचाउने, र बनाउने अभियानमा सबै सहभागी हौँ। यस्तो भ्रष्ट व्यवस्था देशले धेरै धान्न सक्दैन। त्यसकारण शान्तिपूर्ण ढङ्गबाटै दबाब सिर्जना गरेर यिनीहरूलाई सुध्रिन बाध्य बनाऊ। यो अहिले हामीले शान्तिपूर्ण ढङ्गले उनीहरूलाई सुध्रिन बाध्य बनाउने एउटा दबाबमूलक कार्यक्रम आयोजना गरेको हो। तर सुध्रिँदैनन् भने के हुन्छ त्यो मैले भनिराख्नु पर्दैन। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। 27 गते सबैलाई चुले निम्तो छ।
म तपाईँको हिटलर हुन तयार छु, झुन्डिन तयार छु, तर यी देशद्रोहीहरूलाई कानुन संशोधन गरेर म के गर्नुपर्छ त्यतिखेर देखाउने छु। मलाई अरू केही मतलब छैन, केही मतलब छैन। यति हुँदा पनि हामी सलाम गरिरहेछौँ डाकाहरूलाई, चोरहरूलाई हामीले गरिरहेका छौँ। आम भूपू मित्रहरू, हामीले राजाको सिन्दुर टाउकोमा हालेर हामी पास आउट भएका हौँ, हामीले जागिर खाएका हौँ, हामीले देश र नरेशको लागि हामीले बोलेका थियौँ। त्यतिखेरको अहिले पनि तपाईँ बहालमा हुनुहुन्छ, लाज लाग्नु पर्ने भयो। भूपू प्रधान सेनापतिहरू, भूपू ठुला जर्नेलहरू, यी सिपाही हलदारले देश मागेर, राष्ट्र मागेर, न्याय मागेर सडकमा हिँड्दाखेरि तपाईँहरू गल्फ खेलेर अमेरिका उसको फोटो डिल गरेर लाज हुन पर्ने हो मित्रहरू, लाज हुन पर्ने हो। आज प्रेम सिंहको ठाउँमा कुनै एउटा भूपू प्रधान सेनापति आउनु पर्थ्यो देशको माया छ भने। हेर्नुहोस्, फेरि पनि भने मैले धेरै बोल्नु यहाँ मलाई समय छैन। मैले भने म विप्लवले बोलाउँछु त्यहाँ गएर बोलेको छु, कसले बोलाउँछ मैले बोलेको छु। म सबै देशको लागि तपाईँको गर्छन् भने केही मतलब छैन।
राष्ट्रवादी जाग